गरिबीमा पनि धनीमा पनि दुःखमा नि सुखमा नि हाम्रो माया र हाम्रो साथ सधैँ एउटै थियो। कुनै दिन म घर खर्च गर्नलाई आफूलाई सिक्री बेच्थेँ, अहिले चाहिँ के गर्यो यसले हामीले त्यस्तो चिनो दिएको पनि भनेर त्यो दिन मलाई गाली पनि गरेको थियो कि तिनीहरूले धेरै। अझै दाइलाई त सबभन्दा ठुलो दोष आएको चाहिँ टन्न पैसा लियो होला अनि र यो कहाँको मान्छेहरूलाई फिल्म बनायो होइन, अब फिल्म इन्डस्ट्री बिग्रियो, पैसा भएको मान्छेले जे गरे नि हुने खालको त्यस्तो कमेन्टहरू त्यस्तोहरू आएको थियो।
एउटा सानो दुई तिनवटा कमेन्टले मलाई उखेलेर काहीँ गर्छ भने मलाई हल्लाउँदैन हल्लाउँदैन क्या होइन। त्यस भएर चाहिँ मलाई त्यो सानोतिनो यस्तो कमेन्टहरूले चाहिँ केही छुँदै छुँदैन क्या।
अहिले म यसरी आफ्नो फिल्मको सक्सेस पार्टी मनाइरहेको छु। सबैले मलाई अहिले माया गर्नुहुन्छ, सम्मान दिनुहुन्छ, तर लाइफमा त्यस्तो दिनहरू पनि थियो नि त मेरो। त्यही हो लाइफ। एकदम गरुङ्गो मन लिएर आएको थिएँ, अहिले चाहिँ त्यो मन हलुका पारेर यति धेरै माया लिएर जाँदैछु। Thank you so much.
नमस्ते, सिनेपा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपा टिभीमा आज मेरो साथमा हुनुहुन्छ एकदमै तपाईँहरूले रुचाउनु भएको विशेष जोडी हुनुहुन्छ। उहाँहरूको इन्टरभ्यू मैले सुरुवाती दिनदेखि लिएको थिएँ, फिल्म रिलिज हुनुभन्दा अगाडिदेखि, र फिल्म रिलिज भइसकेपछि पनि लिएँ, रिभ्यू लिएँ। आज तेस्रो हप्ता भनौँ चौथो हप्तासम्म आइपुग्दा पनि यो जोडीलाई उत्तिकै मन पराइराख्नु भएको छ। हलमा यो जोडी अझै पनि जमिरहेको छ र रियल लाइफमा त कुरै नगरौँ, उहाँहरू जमिराख्नुहुन्छ। बिसौँ वर्ष भइसक्यो, अझै पनि सँगसँगै जमिराख्नु भएको छ। आज हामी एकदम सक्सेस पार्टीमा छौँ। दुवैजनालाई एकदमै धेरै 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 बधाई छ, शुभकामना।
धेरै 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 धन्यवाद सिनेपार्टी वर्षा, तिमीहरूले गरेर नै हाम्रो अझै हाम्रो इन्टरभ्युजहरू मन पराएर फिल्म हेर्न जानेहरू धेरै हुनुहुन्छ नि त, अनि यो इन्टरभ्युज योहरू सबै तिमीहरूले गर्दा भएको हो। So thank you, thank you so much.
Okay, so first of all चाहिँ welcome कविता दी, उमेश दाई दुवैजनालाई। र आज सक्सेस पार्टीमा छौँ, एकदमै सक्सेसफुली फोर्थ विक यो सायद है, अझै पनि हलमा छ, अझै पनि हलमा मजाले लागिरहेको छ।
भोलिदेखि फोर्थ विक।
यहाँ एकदमै निर्देशक साहब हुनुहुन्थ्यो, जानुभयो भर्खरै। कस्तो भइरहेछ फिलिङ्स आज सक्सेस पार्टीमा सम्म आइपुग्दाखेरि, रिलिज डेटदेखि आजसम्म आइपुग्दाखेरि?
Oh my God, एकदमै रमाइलो। म त आज चाहिँ मैले नेपाल आएको 2.5 महिनापछि फर्स्ट टाइम होला मैले मनदेखि रमाएर फुरुक फुरुक हुँदै यताउता यति धेरै टाइमपछि मैले एकदम आनन्द मनले रमाइलो गर्न पाएको, केही पनि नसोचेको यो धेरै पछि यो होला। म आज एकदमै खुसी छु।
एकदम खुसी हुनुहुन्छ।
के हुन्छ भने कहिलेकाहीँ हाम्रो घरमा पार्टी हुँदाखेरि आफ्नो चिनेकोहरू आउँछ नि त। सो आज त अब जस्तो तिमीहरूसँग फ्यामिलीहरू भएँ, हाम्रो पत्रकारहरू सबैलाई अब लगभग सबैलाई चिनेँ, अनि सबैजना भेट हुँदा यता पनि बोल्ने उता पनि बोल्ने होइन, यता हेलो भन्ने उता भन्ने। अनि आज चाहिँ धेरै पछि एकदम त्यो मनबाट एकदम खुसी भएर एकदम आनन्द भइरहेछ मलाई।
उमेश दाईलाई पनि त्यही हो फिलिङ्स?
मलाई त अघि त एकदम भोक लागेको थियो।
त्यही भएर भुँडी पनि लागिरहेछ, भुँडी पनि लागिरहेछ, त्यही भएर छेक्दै पनि हुनुहुन्छ।
तर सिक्स प्याकै छ कि स्टिल सी के अरे अहिले त गर्मी भएर मलाई फेरि एकदम गर्मी पनि हुन्छ। के अरे जुन फिल्म बनाउने बेलादेखिको टेक्निकल स्टाफहरूदेखि लिएर हाम्रो ब्याकग्राउन्डमा जति पनि मान्छेहरू काम गर्नुहुन्थ्यो उहाँहरूदेखि लिएर अहिलेसम्म हाम्रो जर्नी लगभग 2 वर्ष जतिको जर्नी भयो नि त। त्यो जर्नीमा भेटेको सबै मान्छेहरूलाई एकै ठाउँमा त्यो पनि रमाइलो गर्न बोलाउँदाखेरि चाहिँ डल्लोले भने जस्तो एकदम फुरफुरै त्यहाँ ए thank you for coming, राम्रो भइगयो है हामीले सोचेको थिएन त्यस्तो भनेर
हामीले देखिरहेको छौँ,
एकदम गुड फिल भइरहेछ, एकदम गुड फिल नै भइरहेछ एकदम।
एकदम रमाइलो लागिरहेछ। थोरै रिमाइन्ड गरौँ न है, त्यो आज एकदम बसी बसी प्रोग्राम त चलिरहेछ, त्यही पनि बसी बसी अलिकति त्यो सुरुवाती दिन जति बेला तपाईँहरूको हातमा यो फिल्मको कुरा आयो, बोबीको कुरा आयो, अनि तपाईँहरूले रेडी हुनुभयो र प्रेस मिटमा पनि भनौँ न एक प्रकारको दुवैजना रियल कपाल भन्दाखेरि सबैलाई यो फिल्म त बन्दैन होला भनेर पनि कुरा भएको थियो, किनकि अब रियल कपाल फेरि के होला कस्तो होला भनेर त्यो बेला एकदम चर्चा हुने गर्थ्यो। त्योदेखि यहाँसम्म आइपुग्दाखेरिको थोरै जर्नी रिमाइन्ड गर्ने थिएँ।
त्यो बेलामा चाहिँ दाइले चाहिँ आफूले मनमा लागेर स्टोरी मन परेर डिसिजन गर्नुभयो अनि हामीलाई खेलाउने डिसिजन गर्नुभयो। तर जब हामीले प्रेस मिट गऱ्यौँ नि त्योपछि त सबैलाई थाहा भयो नि त। अनि त्योपछि दाइलाई पनि कति आफन्त चिनेको आफ्नै प्रोफेसनलको मान्छेहरूले कतिले के गर्नु लाग्यो यसले, अनि लाइक अझै दाइलाई त सबभन्दा ठुलो दोष आएको चाहिँ टन्न पैसा लियो होला अनि र यो कहाँको मान्छेहरूलाई फिल्म बनायो होइन। अनि मैले युट्युबहरूमा नि कमेन्ट पढाएको थिएँ, अब फिल्म इन्डस्ट्री बिग्रियो, पैसा भएको मान्छेले जे गरे नि हुने खालको त्यस्तो कमेन्टहरू त्यस्तोहरू आएको थियो। त्यस्तो आउँदाखेरि चाहिँ मलाई नरमाइलो लाग्थ्यो एउटा कुराले चाहिँ। अनि र कोही कोहीले त दङ्गलको पनि इक्जाम्पल दिनुभएको थियो, दङ्गलमा आमिर खानले नगरेर अर्कोले गरेको भए त्यस्तो कहाँ राम्रो हुन्थ्यो, लाइक आमिर खानले गरेको भए राम्रो भयो भन्थ्यो नि त। हामीले त आफ्नो रियल स्टोरी आफूले गर्नु लागेको थियौँ। त्यही भएर धेरै युट्युबमा पनि मान्छेहरूले त्यस्तै भन्नुहुन्थ्यो।
त्यो बेला मैले काटिहालेँ। त्यो बेला चाहिँ जति बेला अब युट्युबमा त्यो जति बेला अनाउन्समेन्ट भएको थियो, त्यसपछि तपाईँहरू ब्याक टु नर्वे हुनुभयो। त्यो बेला चाहिँ कमेन्ट्सहरू पढ्दाखेरि या युट्युबमा जुन प्रकारको प्रतिक्रियाहरू आउँदाखेरि चाहिँ अब यो मुभी चाहिँ होइन रहेछ हाम्रो लागि भनेर दुईजनाले यो विषयमा कुरा भयो कि भएन तपाईँहरूको?
लुक, अब कुरा सुन्दाखेरि अलिकति प्राउडीनेस फिल हुन्छ होइन, तर म के गर्व गर्छु नि, मैले 15 वर्षदेखि नै घर चलाएको, so I know what I'm talking about होइन। मलाई चाहिँ यस्तो कस्तो फिल हुन्छ नि, म चाहिँ एकदम जरैदेखि उम्रेको बोट जस्तो फिल हुन्छ कि होइन। कसैले ल्याएर एउटा बगैँचामा ल्याएर ठुलो रुख ल्याएर ठ्याक्क गाडिदिएको होइन क्या। म त्यो ठाउँमा उम्रिने बेलामा अरूहरू कति धेरै रुख थिए, म झार भएर उम्रिएँ। त्यसपछि म उम्रिँदै उम्रिँदै मेरो अहिले जरा यति धेरै छ कि होइन, एउटा सानो दुई तिनवटा कमेन्टले मलाई उखेलेर काहीँ गर्न सक्दैन, मलाई हल्लाउँदैन हल्लाउँदैन क्या होइन। त्यस भएर चाहिँ मलाई त्यो सानोतिनो यस्तो कमेन्टहरूले चाहिँ केही छुँदै छुँदैन क्या। म के भन्छु भने नि होइन, हामी कोही मान्छेहरूलाई चाहिँ एउटा नयाँ कुरा गर्न जाँदैछौँ भने चाहिँ त्यो कुराको पोजिटिभ साइड नहेरिकन होइन, सिधै एकदम आफै जान्ने पल्टिनको लागि चाहिँ एकदम धेरै कमेन्ट गर्छौँ। यो भनेको मैले घरमै पनि देख्ने, मेरो समाजमा चारैतिर देख्ने हो क्या, केही भएछ छैन कमेन्ट गरिहाल्नुपर्ने कि होइन। सो त्यो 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 एउटा त्यो बेला आएको कमेन्टहरू होइन, अहिले पनि पछि पछि जति पनि कमेन्ट आउँछ त्यो भनेको त्यो एउटा सानो क्षेत्रको एउटा कल्चर मात्रै हो क्या होइन, जुन अहिले बिस्तारै बिस्तारै हराउँदैछ। अहिले हामीले एकअर्कालाई कति धेरै सपोर्ट गर्छौँ, नयाँ कसैले के गर्न लाग्छ भने हाम्रो खेल क्षेत्रमा अब हामीले कति सपोर्ट गर्छौँ होइन। त्यो अब 99वटा कमेन्ट्सहरू राम्रो छ नि, एउटा कमेन्ट्सलाई चाहिँ हामीले हाइलाइट गर्नु पनि ठिक हुन्न क्या होइन।
दिदीको कुरा कन्टिन्यू गर्नु।
त्यो म त त्यही लाग्थ्यो कि एकदम नरमाइलो लाग्थ्यो। अनि फेरि म चाहिँ अझै दाइ र हाम्रो प्रोडक्सन म्यानेजरलाई दाइ यस्तो यस्तो भनेछ म त गर्दिनँ भनेर नि भनेको थिएँ मैले। यहाँनिर दाइले भन्दा नि पहिला हाम्रो प्रोडक्सन म्यानेजरले मलाई एकदम राम्रोसँग सम्झाएको थियो कि दिदी अब यस्तो फिल्डमा आउनु भएको छ, यस्तो यस्तो यस्तो, अनि त्यसले सम्झाएपछि म सम्झाएको थिएँ। तर पनि मलाई चाहिँ मेरो के भन्छ युट्युबको कमेन्टहरूले चाहिँ मलाई म्याटर चाहिँ गर्थ्यो कि मलाई टच, अब राम्रो कमेन्ट गऱ्यो भने खुसी भइजान्थेँ होइन, अनि नराम्रो कमेन्ट भने दुःख पनि लाग्थ्यो त्योहरू सबै। अनि कोही कोहीले चाहिँ एकदम राम्रो कमेन्ट गर्दाखेरि अझै हौसला हुन्थ्यो। अनि र एक दुईजना नराम्रो कमेन्ट गर्नुभएकोहरूलाई चाहिँ अलि दिन पर्खिनु म गरेर देखाउँछु भन्ने मनमा चाहिँ अलिकति इख लिइरहेको थिएँ।
मेसेजमा रिप्लाई दिएको भनौँ न, त्यो कमेन्ट्सहरू आएको मेसेजहरू, अब नराम्रो नेगेटिभ मेसेजहरूलाई रिप्लाई दिएको कुनै त्यस्तो ट्रेन्ड छ?
रिप्लाई दिन मन लाग्थ्यो तर म अलिकति केहीमा रियाक्ट गरिहाल्छु नि त, एकदम दिन मन लाग्थ्यो। तर फेरि एक त मनले यसो सोच्थेँ उहाँहरूले हामीलाई पर्सनली चिन्नु भएको छैन नि त, जस्तै अहिले तिमीहरूले हामीलाई चिन्यौ, यदि उहाँहरूले चिन्यो भने स्योर उहाँहरूले पनि हामीलाई माया दिनुहुन्छ भन्ने लाग्थ्यो कि। त्यही भएर त्यस्तै मायाको लागि कुरिरहेको थिएँ। सो अहिले पाएँ।
अहिले पाइराख्नु भएको छ, यसमा रमाइ पनि राख्नु भएको छ। आज त पुरा एनिभर्सरी मनाएर जस्तो फिल भइरहेछ कि एनिभर्सरीमा आएको जस्तो फिल भइरहेछ।
अस्ति के भन्छ अरे त्यहाँ काकाले सम्मान गर्दा बिहा गरेको जस्तो फिल भयो, आज लाइक तिमीले भने जस्तो।
आज चाहिँ अब त्यहाँ काकाहरूले अस्ति लाइभ गरेर बिहा गरिदिनु भयो, आज चाहिँ हामीले यो बिहाकोमा पार्टीमा बोलाएको जस्तो फिल भइरहेको छ।
पार्टीमा आइरहेछौँ, पुरा तमझम भइरहेछ, पार्टी चलिरहेको छ होइन। सो दर्शकले सायद हेर्नुहुन्छ होला, तल पुरा पार्टी भइरहेको छ। विवाहको कुरा गरौँ, अब फिल्ममा जुन प्रकारले यो फिल्म रिलिज हुनुभन्दा अगाडि जुन प्रकारको एउटा कुरा आएको थियो अन्तर्जातीय विवाह, अनि फेरि तपाईँको फ्यामिलीबाट आएको प्रेसरहरू जुन हामीले मुभीमा पनि थोरै धेरै थोरै देख्न सक्छौँ। समग्र मुभी त हामीले हेर्न अब त्यो पुरा बन्दैन किनकि त्यति लामो स्टोरी छ तपाईँहरूको, त्यो देख्थ्यौँ। आफ्टर यो मुभी चाहिँ पारिवारिक रूपमा चाहिँ के छ परिवर्तन आएको, के पाउनु भएको छ तपाईँहरूले, फिल गर्नु भएको छ?
हामी दुइटामा चाहिँ उमेश र मेरोमा चाहिँ सधैँ त्यही थियो। हामीले गरिबीमा पनि धनीमा पनि दुःखमा नि सुखमा नि हाम्रो माया र हाम्रो साथ सधैँ एउटै थियो, त्यसमा त्यही बढी घटी भएको छैन। तर फ्यामिलीहरूको कुरामा चाहिँ हामीले अहिले चाहिँ उहाँहरूकोबाट धेरै माया सम्मान अनि एकदम त्यो पाएको छु फ्यामिलीहरू।
कस्तो रह्यो अस्ति तपाईँहरू भर्खरै जानुभएको थियो काकाको सायद काकाको सम्मान थियो पोखरामा, कस्तो रह्यो?
पोखरामा चाहिँ फ्यामिलीहरूले गर्नुभएको थियो अनि र अडियन्सहरूले पनि। अनि यहाँ चाहिँ काठमाडौँमै मेरो काका चाहिँ सगरमाथा टेलिभिजनको अनर हुनुहुन्छ, सो काकाले त्यहीँ सम्मान गर्नुभएको थियो। अनि हाम्रो धेरै थरीको गुरुङ समाजको मान्छेहरू पनि आउनुभएको थियो, फ्यामिलिजहरू पनि आउनुभएको थियो। उमेशले भन्नुभएछ, उमेशलाई चाहिँ अब चाहिँ एज अ ज्वाइँ मलाई पक्का नै भित्राएको हो भन्ने जस्तो मानेको हो भन्ने फिल गर्नुभएको थियो अरे उमेश।
खुसी लागेको थियो। फेरि अलिकति उहाँहरूले अलिकति संस्कार रूपमा पनि अब हुन त हामी लाइभ टेलिभिजनमा गएको थियौँ होइन, तर मलाई कुन बेला छोएको थियो भन्दाखेरि स्वयम्वर गरिसकेपछि चाहिँ हामीहरूको क्षेत्रीयहरूकोमा पनि होइन ज्वाइँलाई औँठी लगाइदिने चलन छ नि त। अनि मलाई त्यहाँ बेला खाता लगाएर होइन, अनि गुरुङहरूको चाहिँ बेरो औँठी बनाउनु हुन्छ अनि मलाई त्यो बेला बेरो औँठी लगाइदिनु भयो क्या। अनि त्यो बेला चाहिँ मलाई कस्तो फिल भयो, ल म चाहिँ आज फाइनली एज अ ज्वाइँ होइन बाई रिचुअल पनि एक्सेप्टेड भएँ भन्ने त्यो बेला चाहिँ मलाई फिल भएको थियो क्या।
जति बेला अलिकति थोरै पुरानो दिन सम्झ, जति बेला 20 वर्ष अगाडि त्यो बेला चाहिँ जति बेला तपाईँहरू भाग्नु भएको थियो, जुन प्रकारको तपाईँले दुःख पाउनु भएको थियो त्यो बेला होइन, जति दुःख भोग्नुभयो, जति स्ट्रगल त्यतिखेर गर्नुभयो, अहिले आउँदाखेरि अहिले सोच्दाखेरि त्यो त कथा जस्तो लाग्छ होला है पक्कै पनि। अहिले आउँदाखेरि चाहिँ यो त्यतिखेर सोच्नु भएको थियो यहाँसम्म हामी पुगौँला, यतिसम्मको यो भनौँ न पक्कै पनि उमेश दाईको त्यो स्ट्रगल, फ्यामिलीले त्यति धेरै एक्सेप्ट गरेला, यसरी बसेर अहिले हामी सँगसँगै इन्टरभ्यू दिइरहेछौँ, यस्तो केही थियो?
कहिल्यै सोचेको थिइनँ, कहिल्यै सोचेको थिइनँ लाइफमा आएर अहिले यस्तो हुन्छौँ अनि र यसरी कुरा गरेर राख्छौँ भन्ने चाहिँ मैले कहिल्यै सोचेको थिइनँ। अहिले फेरि लाइफको त्यो कुराहरू सम्झिँदै आयो भने फेरि आफूलाई रुन आइहाल्छ है। त्यस्तो त्यस्तो दिनहरू थियो लाइफमा, अहिले फेरि यस्तो दिन पनि आइरहेछ। सो सोच्दै नसोचेको एकदमै
कस्तो मजाले चेन्ज भइरहेछ यो सबै
एकदमै।
यो त अब
मलाई त्यो दिन याद आउँछ जुन अब हाम्रो घरमा अभाव थियो नि त, उमेश पढ्न जानुभयो, मामुको मात्र काम थियो, भाइ सानै थियो, मेरो पनि केही काम थिएन। एकचोटि मेरो दाइ दिदीले चाहिँ मलाई माया लाएर एउटा सुनको सिक्री दिएको थियो क्या। अनि त्यो बेलामा घरमा पैसा सिद्धियो, मामुसँग पनि थिएन। अनि मैले त्यो सुनको सिक्री बेचेर चाहिँ घरमा नुन तेल खुर्सानीहरू किनेको थिएँ क्या। अनि त्यतिखेर अलि दिनपछि चाहिँ मेरो दाइ दिदीले त्यो सिक्री खोइ भनेर सोध्यो कि मलाई। अनि मसँग एन्सर नै थिएन क्या, मैले बेचेर मेरो घर चलाएँ भन्ने पनि मलाई ऊ नै आएन क्या। अनि तिनीहरूले चाहिँ मलाई अलि नराम्रो सोच्यो क्या, के गर्यो यसले, हामीले त्यस्तो चिनो दिएको पनि भनेर त्यो दिन मलाई गाली पनि गरेको थियो क्या तिनीहरूले धेरै। त्यो दिनहरू सम्झेर अहिलेको दिनहरू छ है। अहिले म यसरी आफ्नो फिल्मको सक्सेस पार्टी मनाइरहेको छु, सबैले मलाई अहिले माया गर्नुहुन्छ, सम्मान दिनुहुन्छ, तर लाइफमा त्यस्तो दिनहरू पनि थियो नि त मेरो। त्यही हो लाइफ।
अहिले, त्यही भएर
त्यही भएर सोचेको थिइनँ लाइफमा अहिले यस्तो दिनहरू पनि आउँछ भनेर। अहिले अब तल त्यति धेरैजना मान्छे है, यति ठुल्ठुलो कलाकारहरूले आएर बधाई दिँदै हुनुहुन्छ, तिमीहरू जस्तो मिडियाहरूले हामीलाई माया दिनुभएको छ। सोचेकै थिइनँ कि लाइफमा कुनै दिन म घर खर्च गर्नलाई आफूलाई सिक्री बेच्थेँ, अहिले चाहिँ यस्तो भइरहेछ, सोच्दै सोचेको थिइनँ मैले। सरी।
इमोसनल भइरहेछ। मैले सम्झाउन त चाहेको होइन, तर पक्कै पनि यो चिजहरू जोडिन्छ जुन एक प्रकारको अहिले सक्सेस तपाईँहरूले पाइराख्नु भएको छ।
हाम्रो लाइफमा दुःख र सुखकै ऊ हो नि त। सो गर्दिनँ भन्दा पनि दुःखको कुराहरू आइहाल्छ होइन। त्यही हो, मैले कति कति चाहन्न कि म इन्टरभ्युजहरूमा त्योहरू कुरा नगरौँ नरौँ होइन।
कहिले तपाईँलाई फिल भयो यो सायद क्वेसन सोध्नुहुन्छ कि हुन्न होला, अब तपाईँहरू दुईजना छुट्टिनु भयो त्यो बेला पक्कै पनि एउटा सोसल साइटहरू या नेटवर्किङ केही पनि थिएन होइन, न तपाईँहरूको कन्ट्याक्ट हुन्थ्यो। कहिले हजुरलाई कविता दिदीलाई फिल भयो त्यो चिज चाहिँ उहाँ बाहिर नर्वेमा हुँदाखेरि होइन अब त म 2 वर्ष होइन सायद तपाईँहरू छुट्टिनु भएको थियो होइन, अब म चाहिँ आफ्नै बाटो लाग्छु, यस्तो कहिले दिमागमा आयो तपाईँहरूको? कहिले आयो?
मैलाई चाहिँ
कहिले यस्तो मोड आएको थियो?
त्यस्तो चाहिँ कहिले पनि आएन। झन् हामी छुटेर बस्दा त्यो पीडाहरू सम्झिँदा चाहिँ एक दिन त कसो नहोला र, एक दिन त कस्तो नहोला र जस्तो लाग्थ्यो मलाई चाहिँ। जो अहिले
तर मलाई चाहिँ अरू त होइन, मलाई इख चाहिँ थियो, किनभने हामी गरिब भएर नै हामीलाई यसो भएको होइन। अब फिल्ममा कति कुरा देखाउन मिल्छ, कति कुरा देखाउन मिल्दैन, तर जति देखाएको छ सत्य देखाएको छ, तर त्यो सत्यभित्र नै लुकेको कुराहरू त धेरै हुन्छ नि होइन।
माया पनि हुन्छ, तर त्यसमा अलिअलि हुन्छ नि जातपातको कुरादेखि लिएर त्यति सानो उमेरमा भागेर आएपछिको त्यो पीडाहरूदेखि लिएर त्यो हेपाइहरू पनि त अनेक कुरा हुन्छ नि त होइन। अनि त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ मैले एकदम ठुलो इख थियो क्या, म यति धेरै पढ्छु, यति धेरै पैसा कमाउँछु कि म यति मैले यिनीहरूलाई गरेरै देखाउँछु भन्ने त्यो एउटा इख चाहिँ थियो कि होइन। त्यो चाहिँ डिटर्मिनेसन थियो होइन। अनि त्यो भयो। अनि त्यो हुने बित्तिकै चाहिँ म अनि त्यसपछि खानपिन गर्ने, रमाइलो गर्न थालेँ। त्यसपछि मेरो पुग्यो नि त, मैले जुन गोल एचिभ गर्नको लागि त्यत्रो गरेको थिएँ होइन, त्यो भयो। तर अब यो मुभी बन्ने, यहाँसँग हाम्रो स्टोरी दर्शकहरूसँग पुग्ने अनि उहाँहरूलाई पनि हार्ट टचिङ लाग्ने, यो भनेको त जस्ट वाउ क्या, यो भनेको त भगवान्ले ल ल यसरी तिमीहरूको लागि त म्याजिक खसालिदिएको हुन्छ नि टाउकोमा।
यो चाहिँ त्यो बेलाको सबै दुःखको अहिले फल हो यो चाहिँ होइन? पक्कै फल चाखिराख्नु भएको छ, मिठो हुँदो रहेछ है, मिठो छ
एकदमै एकदमै यति मिठो, अझै कि म त केही उ नै छैन कि यति धेरै माया, यति धेरै ऊ लाइफमा सोच्दै नसोचेको कुरा भएको हाम्रो लागि त। अब हामीले दाइलाई भेटेर दाइले यो गर्नु नै हाम्रो लागि त दाइ एउटा परी बनेर आइदिनु भएको छ लाइफमा। मिलन दाइ
जुन चाहिँ सबैलाई पुगेको छ, सबै माझ पुगेको छ।
यो छ नि एउटा भगवान भन्दा नि एउटा एन्जल जस्तो दाइ आएर दाइले यत्रो बनाएर आज हामी सक्सेस पार्टी मनाउँदैछौँ है।
Of course, of course.
यो चाहिँ एउटा त्यो हामी सुन्छौँ नि नर्मली कहानीहरू, यो चाहिँ रियल कहानी हो कि होइन? यो कथा फेरी टेल्स भन्दा पनि फरक नपर्ला, किनकि हाम्रो लागि त्यो तपाईँहरूको लागि त अहिले कथा लाग्न सक्छ त्यो भोगेका चिजहरू सम्झिँदाखेरि, हाम्रो लागि त झन् कथै हो, कथै भएर फिल्म हो।
एलियासलाई सुनाउँदाखेरि पनि होइन, अझै मलाई अब अलि अचम्म लाग्छ, एलियास is 14 होइन, म 15 वर्षको उमेरमा पनि नर्वेका थिएँ काम गर्नको लागि होइन। अनि मैले अहिले एलियासलाई हेर्छु होइन, यो मान्छे त सानै छ स्टिल है, यति सानो मान्छे नर्वे गएर काम गरेर है पैसा कमाएर ल्याएर घरमा चाहिँ फ्यामिलीहरूलाई पालेको। अनि मैले तर मलाई त्यो बेला त्यस्तो फिल हुन्थ्यो, मलाई चाहिँ एज अ 15 इयर्स म त एकदम ठुलो भइसकेँ, एकदम ठुलो मान्छे कि जता पनि आफै जान सक्ने, जे पनि गर्न सक्ने जस्तो लाग्थ्यो। तर मैले अहिले एलियासलाई हेर्दा त ओ मान्छे त सानै रहेछ, भर्खर जुङ्गाको रेखी नै बसिरहन नसकेको रहेछ भन्ने फिल चाहिँ हुन्छ क्या।
त्यही भएर तपाईँले केटी भगाएर ल्याएर आउनु भएको छ, अनि तपाईँ त्यति तपाईँ ठुलो मान्छे।
यसले भगाएको मलाई, मैले त मान्दैको हो।
एकदमै उमेश त एकदमै मेहनती, मैले भर त्यति मेहनत गरिनँ होला, तर उमेशले नर्वे गएर पढ्नुभयो, उसको बिचरा त्यो आँखाको उनै हुने गरेर पढेर त्यहाँसम्म पुगेको नि त। सानोदेखि उसले दुःख गरेको, अहिले पनि गरिराख्नु भएको छ मेरो लागि, एलियासको लागि, फ्यामिलीको लागि।
तर तपाईँले एकदमै राम्रो गर्नुभयो नि त, त्यतिखेर नभगाएको भए आज हामीले यो स्टोरी कसरी देख्न पाउँथ्यौँ?
फेरि अर्को कुरा
त्यो स्विमिङ पुललाई thank you दिनुपर्छ जसले त्यो स्विमिङ पुल बनायो, मलाई लाग्छ है, त्यो स्विमिङ पुलबाट पुरा कनेक्सन भएर आज यहाँसम्म आइपुगेको छ।
Thanks to swimming pool.
हो हो हो
तपाईँहरूले गएर खास त्यो स्विमिङ पुल बनाउने ओनरलाई भेटेर
खाता लगाइदिनु।
यसको आधी सेयर दिनुपर्छ।
होइन, अब यस्तो अब यो त सबै ऱ्यान्डम हुन्छ नि त। हामी फेरि स्विमिङ खेल्न जाने मान्छे नै होइन। हामी भैरवामा एउटा साथी थियो, हाम्रो अर्जुन भन्ने साथी, अहिले काठमाडौँमा बस्छ। ऊ चाहिँ हामीलाई भिजिट गर्नलाई पोखरा आएको थियो। अनि त्यही बेला अनि कहाँ जाने बेला स्विमिङ जाउँ भनेर हामी स्विमिङ खेल्न जाने मान्छे ठ्याक्कै त्यो बेला स्विमिङ गर्न गयो होइन।
जुरेको
अब अनि उसको पनि अब मामाको छोरीको त्यहाँ घरमा कोही मान्छे थिएन, ऊ त स्विमिङ गर्न गइरहेको थियो, उसलाई त ठुलो कुरो भएन। तर त्यो दिन त्यहाँ नभएर ऊ फेरि ऊ पनि त्यो आइगयो होइन। सो एभ्रिथिङ जुरेको क्या। अब म काठमाडौँको मामा बस्ने मान्छे कहाँबाट पोखरा पुगेँ, ऊ पनि होइन नपढेर पोखरा पुग्यो होइन। तर यसो यो ठ्याक ठ्याक भगवान्ले मिलाएको जस्तो नि लाग्छ क्या कहिलेकाहीँ चाहिँ, random.
त्यही भगवान्ले मिलाएको जोडी, यति राम्रो जोडी बनेको छ। त्यसपछि पनि यो जोडीले फेरि कथा, एउटा राम्रो कथा निस्केर उहाँहरूको दुःखमा हामी रमाइरहेका छौँ कि खास हो भन्ने पर्दा होइन त? तपाईँहरूको दुःख, तपाईँहरूको त्यो कथालाई चाहिँ अहिले हामीलाई कथा लाग्छ, इन्जोय गरिरहेछौँ र यति धेरै दर्शकले मन पराइदिनु भएको छ। हिजो पनि मैले यसो सुनेको थिएँ, मैले हेरेको पनि थिएँ, अलमोस्ट सोहरू फुल छन्, हाउसफुल छन् अझै पनि।
अझैसम्म।
आजको दिनमा भनौँ न नेपाली फिल्म कमै मात्र फेरि मल्टिप्लेक्समा हाउसफुल हुन्छन्। सो एकदमै धेरै बधाई छ।
Thank you so much.
फेरि पनि यसरी बस्ने हो भने हाम्रो कुरा सकिँदैन थियो, मलाई थाहा छ। लास्ट टाइमको इन्टरभ्यू हाम्रो एकदमै फिल्मभन्दा पनि लामो हुन लागेको थियो।
सकिँदैन।
र thank you so much दुवैजनालाई। चाँडै नर्वे पनि जाँदै हुनुहुन्छ तपाईँहरू।
हामी अब यही सोमबार हाम्रो बिहानकै फ्लाइट छ, हामी 11 बजे घरबाट त्यस्तै 9 बजे निस्किने प्लान छ।
अनि अहिले सम्झिँदा नि कस्तो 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 लागेर आउँछ कि सबैजनालाई छोडेर जाँदैछु।
अलिक दिन त बिन्दा
लाइक हुन्छ नि, एक तरिकाले घर जाँदैछु भन्दा कस्तो खुसी लाग्छ, फेरि यसो तिमीहरूलाई सम्झिँदा, सबैलाई सम्झिँदा चाहिँ एयरपोर्टमा कस्तो लाग्छ होला जस्तो खालको के एकदमै त्यो नरमाइलो नि फिल भएको छ। हिजो अस्ति चाहिँ घर जाउँ जाउँ भइसकेको थियो कि अझै जाउँ जस्तो भएको थियो, झन् आज फेरि तिमीहरू सबैलाई यहाँ भेट्दा त फेरि अझै बस्नु मन लाग्यो कि नेपाल। हिजो अस्ति त अझै जाउँ जस्तो भएको थियो कि, सो फेरि एकचोटि सबैलाई भेट्न पाउँदा, आफ्नो टिमलाई भेट्न पाउँदा अझै फेरि बस्न मन लागिरहेछ।
एक प्रकारको यहाँ पनि नाम पनि कमाइसक्नु भएको छ, पक्कै पनि दाम पनि मुभी यति दिनसम्म चल्दा दाम पनि कमाइसक्नु भएको छ। भनिसकेपछि अब के छ, नेपालमा सेटल हुने चान्सेस हामीले कतिको पाउँछौँ यो जोडीलाई? के छ
होइन, डल्लुलाई त मैले अस्तिदेखि भन्थेँ, डल्लुलाई त अब हामी बस्नु मात्रै त बसेको हो नि त, मनसन त सबै यतै छ नि होइन। हाम्रो घर यतै छ, मामु यतै हुनुहुन्छ, हाम्रो जग्गाहरूदेखि लिएर सबै कुरा यता छन् होइन। हुने हो भने हाम्रो बाख्राहरू पनि अहिले यतातिर घुमिरहनु भएको होला होइन, गाईबस्तुदेखि लिएर। सर हाम्रो सबै कुरा यहीँ छ नि त। त्यो त अब एउटा कर्म गर्न गयो अनि अब एलियास त्यहीँ छ होइन। डल्लुलाई त जुन बेला पनि नेपाल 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 मात्रै होइन। तर अब अहिलेको त it's global world नै, it's डिस्टेन्सै छैन। अब यहाँ 2 महिना भइसक्यो, त्यहाँ 2 महिना, यता 2 महिना होइन, फेरि हामी ट्राभल गरिरहेको छौँ। त्यो सो त्यस्तो भन्ने नै लाग्दैन हामी।
भनेपछि चाँडै यो जोडीलाई हामीले फेरि नेपालमा भेट्न पाउनेछौँ जाँदा।
चाँडै म त स्योर चाँडै आउँछु होला फेरि।
एयरपोर्टबाट चाहिँ नफर्किनु प्लिज दिदी, फेरि एयरपोर्टबाटै फर्केर
के दा, म त बाबा जान्न भनिदिन्छु।
तपाईँको त भर पनि हुन्न,
आ बाबा आज त जाँदै जान्न छोडिदिनु भन्दै फेरि ब्याक।
भर हुन्न, बच्चैदेखि एकदम च्याम्पियन हो त हामीले फिल्ममा देखिसक्यो। Okay, thank you so much दुवैजनालाई। र फेरि पनि यो जोडीलाई चाहिँ आज एउटा एनिभर्सरी मनाए जस्तो फिल भइरहेछ। अबको दिनमा पनि यसरी नै नेक्स्ट मुभीमा फेरि चाँडोभन्दा चाँडै हामीले देख्न पाऊँ यो जोडीलाई नै, छुट्टा छुट्टै होइन सँगै देख्न पाऊँ र यसरी नै यहीँ बसेर इन्टरभ्यू लिन पाऊँ। मेरो एकदमै धेरै मनबाटको उइस हो, चाँडै पुरा रहोस्। केही छ अन्त्यमा दर्शकलाई?
Thank you so much. त्यो मेरो त अहिले thank you so much बाहेक अरू केही पनि वर्ड नै निस्किन्न है सबैजनालाई। त्यही हो, नर्वे जाँदैछु, नर्वेबाट आउँदाखेरि एकदम गरुङ्गो मन लिएर आएको थिएँ, के हुन्छ होला कस्तो हुन्छ होला, फिल्महरूले मन पराइदिनुहुन्छ पराइदिनुहुन्न होला, दाइको नाम मैले राख्न सक्छु सक्दिनँ होला भन्दै एकदम गरुङ्गो मन लिएर आएको थिएँ। अहिले चाहिँ त्यो मन हलुका पारेर यति धेरै माया लिएर जाँदैछु। Thank you so much.
वा हाम्रो दाइले भने जस्तै हाम्रो मेरो कहानी, मेरो बच्चाको कहानीहरू अलिकति स्ट्रङ छ होइन। त्यसरी तपाईँहरूले कति बबी टु बबी टु भनिराख्नु भएको छ होइन, हामीले पनि त्यतिकै ल हुन्छ हुन्छ त भनिरहेको छौँ होइन। तर तपाईँले यति डिमान्ड गरिरहनु भएको छ, म यसमा सिरियसली लाग्छु अनि दाइलाई पनि म कन्भिन्स गराउन खोज्छु। किन भन्दाखेरि he is a very busy person क्या, अब कतिवटा प्रोजेक्ट आउँदैछ होइन। तर म नरेश दाइलाई नै भन्छु, so we will try our best to bring the Bobby 2 होइन, जुन मेरो कहानी हो। तर तपाईँले यति धेरै माया गरिदिनु भएको छ नि, त्यसको लागि thank you so much. अनि र आफ्नो बुढीलाई, आफ्नो बुढालाई जहिले पनि माया गर्नु होला, ट्रस्ट गर्नु होला, त्यही हो।
Thank you so much दुवैजनालाई।
Thank you so much.
चाँडोभन्दा चाँडो फेरि यो हाम्रो भेट भइरहोस्।
हस् हस्।
Film हेरेको टिकट त पठाएको छ नि, के थाहा नर्वे भेट हुन्छ कि
Thank you, thank you. के थाहा लाने हो दाइ?
लाने हो।
चान्सेस कतिको छ?
फिल्म हेरेको टिकट
पासपोर्ट मसँग छ, दिइरह।
होइन, फेर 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 लकी ड्र हो होइन, एकदम fair.
ल कि त्यो नर्वे बबी हेर नर्वे
मैले पासपोर्ट ल्याइरहेको छु, दिने हो। कति म पनि नर्वे जान त पाउँछु, हो चान्सेस धेरै छ।
चान्सेस धेरै छ।
नर्वेबाट हामी फेरि यसरी नै बसेर कुरा गर्ने। Thank you so much, thank you.
Thank you so much.
Thank you, thank you.